नमस्ते दर्शकवृन्द, म बितकाम पुष्कल रियलिटीबाट बोल्दैछु। आज हामीहरू चाहिँ एउटा नयाँ विषयमा चर्चा गर्दैछौँ। आज हाम्रो सामु ओम प्रकाश यादवजी हुनुहुन्छ। उहाँ बर्दियामा लामो समयदेखि स्कुलमा, विद्यालयमा पढन पाठन गराउँदै आउनुभएको छ। उहाँ एउटा स्कुलको प्रधान अध्यापक हुनुहुन्छ। लगभग 36 वर्षसम्म उहाँले चाहिँ सामुदायिक विद्यालयमा अध्यापन गराउनु भएको छ र आज उहाँसँग उहाँको अनुभवका केही कुराहरू सिक्न खोजिरहेका छौँ। ओम प्रकाशजी, आज यो रियलिटी च्यानलमा तपाईँलाई हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद।
ओम प्रकाशजी, हजुरले चाहिँ लामो समयदेखि बर्दियामा अध्यापन गराउनु भएको छ।
हजुर
बर्दियामा जुन सरकारी विद्यालयहरू छ त्यहाँको स्थिति कस्तो छ अहिले?
हजुर।
त्यहाँका विद्यार्थीहरूले पाउनुपर्ने सुविधाहरू र उनीहरूले भोगेका समस्याहरू के कस्ता छन्?
अहिले हामी सरकारी विद्यालय अथवा सामुदायिक विद्यालय जो चाहिँ अहिलेको नयाँ शिक्षा नीति अनुसार
हजुर।
स्थानीय तहले हेर्ने अथवा स्थानीय तहको निगरानीमा रहने एउटा नयाँ व्यवस्था आएको छ।
हजुर।
यो राम्रो व्यवस्था हो। यदि यसलाई सदुपयोग गर्न जान्ने हो, सक्ने हो भने यो धेरै राम्रो हो।
हजुर।
किनकि अहिलेसम्म हाम्रो पाठ्यक्रमहरू बन्ने क्रममा जहिले पनि शिक्षा नीति बनाउने विज्ञहरू, विद्वानहरू अथवा पाठ्यक्रम र पाठ्यपुस्तकहरू निर्माण गर्ने विद्वानहरू उहाँहरू केन्द्रीकृत भएर काठमाडौँ बसेर उहाँ कुन क्षेत्रको बसोबासी हुनुहुन्थ्यो त्यस क्षेत्रलाई उहाँले जहिले पनि फोकस गर्ने कार्यक्रम गर्नुभयो। आज पनि हामीले कतिपय, जस्तै म सामाजिक विषय पढाउँछु, सामाजिक विषय पढाउने क्रममा, अध्यापन गराउने क्रममा हामी बर्दिया जिल्लाको बासिन्दा, बर्दिया जिल्लाको बच्चाहरूलाई सामाजिक विषयवस्तु सिकाउने क्रममा पाठ्य पुस्तकहरूमा गुल्मी जिल्लाको बारेमा भनेको हुन्छ।
हजुर।
गुल्मी जिल्लाको उत्तर कुन जिल्ला, दक्षिण कुन जिल्ला, पूर्व कुन जिल्ला, त्यहाँको चाहिँ सदरमुकाम के भन्ने कुरो पढाउनुपर्छ। मैले पढाउने क्रममा त्यो गुल्मी जिल्लालाई भन्दै भन्दैन, म चाहिँ बर्दिया जिल्लाको उत्तरतिर यो, दक्षिणतिर यो, यो के हो भनेपछि अब एउटा मैले आफ्नो विवेक प्रयोग गरेर त्यहाँ बच्चाहरूलाई सिकाएँ। अब उनलाई गुल्मीको बारेमा सिकाउने भने उनले एक कानले सुन्ने, एक कानले निकाल्ने मात्रै हो। त्यसोले हामी स्थानीय स्तरकै चिज उनलाई सिकाउने हो। उनको लेभल के हो, जस्तै 4, 5, 6, 7 कुन उमेरको बच्चाहरू हो, त्यस बच्चालाई उसको लेभलको आफ्नो गाउँको बारेमा, आफ्नो जिल्लाको बारेमा बढी फोकस गर्नुपर्ने हुन्छ, जो पाठ्यपुस्तकबाट अलि गाह्रो भइरहेको हुन्छ।
भने अहिले चाहिँ जुन पाठ्यक्रम जुन छ त्यो एउटा पाठ्यक्रम नै सुहाउँदो भएन। जुन
पाठ्यक्रम पाठ्यपुस्तक जुन भयो नि, त्यो चाहिँ पाठ्यपुस्तक निर्माण गर्ने क्रममा अब त्यो विद्वानहरूले आफ्नो एरियालाई फोकस गर्नुहुन्छ।
भने हजुरको जुन चाहिँ अहिले जुन हाम्रो यो विद्यालयहरूमा जुन पाठ्यक्रम छ नि त्यो चाहिँ स्थानीय जिल्ला अनुसार नै बनाउनु पर्यो।
हो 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 पाठ्यक्रम र पाठ्यपुस्तक, पाठ्यक्रम अनुसार पाठ्यपुस्तक भन्ने हो। तर पाठ्यपुस्तक पाठ्यक्रमको उद्देश्य पुरा गर्ने गरी त बनेको हुन्छ, तर त्यसमा फेरि त्यसलाई प्रयोग गर्ने क्रममा त्यसका चाहिँ दृष्टान्त उदाहरणहरू सिकाउने क्रममा फेरि हामी गुल्मी जिल्लाको सुन्तला बारेमा पढाउनु पर्ने हुन्छ। अब सुन्तलाको बारेमा र गुल्मी जिल्लाको पढाउने बेला विद्यार्थीहरूलाई गाह्रो पर्छ। त्यसैले हामी स्थानीय पाठ्यपुस्तक अथवा स्थानीय पाठ्यक्रम बनाएर नै पढाउनु पर्ने हुन्छ। एक दोस्रो, हामी यो पाठ्यपुस्तक र पाठ्यक्रममा आधारित त छौँ, तर वास्तविकतामा फेरि अझै हामी गइसकेका छैनौँ। म 36 वर्षदेखि पढाउँदैछु। हामीलाई जुन एउटा तोकेर दियो त्यसैलाई हामीले पढाइदिने, त्यसैबाट कोर्स सकाइदिने। तर बच्चाले वास्तविक जुन थोरै मेहनत गरेर धेरै उसले आफ्नै घरबाट सिकेको हुन्छ, जस्तै 18 घन्टा उसले बच्चा घरमा पनि सिकिराखेको हुन्छ नि, त्यो कुरो हामीले विद्यालयमा सिकाउन सक्दैनौँ, किनकि हामीलाई त अर्कै नीति निर्देशनबाट हामीले सिकाइराखेका हुन्छौँ, अर्कै लिएर उसले अर्कै सिकिराखेको हुन्छ। यस्तो अवस्थामा सहज गराउनको लागि र प्रभावकारी गराउनको लागि उसको घर, उसको समाज, उसको स्थानीय स्तरमा के चिज आफै जस्तै शिक्षा त अब संस्कारबाट आउने हो, घरको अन्य वातावरणबाट आउने हो, ती सबैले अध्ययन गरेर त्यसैको आधारमा यदि हामीले पाठ्यक्रम बनाएर अथवा पाठ्यपुस्तक बनाएर हामीले उनलाई शिक्षा दिने भने उनी छिट्टै बुझ्छन्। जस्तै उदाहरणको लागि हामीले विद्यालयमा बच्चाहरूलाई 4 कक्षाको 5 कक्षाको बच्चाहरूलाई ए खोलामा नजाऊ है, नदीमा नजाऊ है भन्छौँ, तर उनी त्यहाँ जान्छन्, किनकि उनका अरू दाई, काका, बाउ, आमा है सबैजना खोलामा सजिलैसँग जाने आउने, अनि उनले त्यसलाई चाहिँ हेर्दाखेरि उनले सजिलै मान्छन्, उनी जान्छन्। हामी नजाउँ भन्छौँ, उनी जान्छन्। उनी चाहिँ अब त्यहाँ माछा मार्ने अथवा कुनै त्यो त्यस्तो उनको बाबुआमाले के गरेको हुन्छ त्यो उनले गर्छन् आफै। त्यसको लागि हामीले विद्यालयमा सिकाउँदैनौँ, तर उनी त्यति धेरै जानिसकेका हुन्छन् जो हामी सिकाउनु पऱ्यो भने चाहिँ हामी सिकाउन सक्दैनौँ।
भनेपछि हजुरले चाहिँ गाउँघरमा जुन चाहिँ सिप जस्तो पौडी खेल्ने भयो अनि किसानका सम्बन्धी भयो, त्यो चिज चाहिँ त्यही चिजलाई चाहिँ एउटा स्किलको रूपमा डेभलप गरौँ होइन भन्न खोजिरहेको।
हजुर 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 हो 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 एकदम एकदम राम्रो।
हजुर।
जस्तै अहिले नदीमा, हामी नदीमा चाहिँ हामी शिक्षकहरू पढ्न नसकौँला, सक्न सम्भव छैन, तर ती बच्चाहरू चाहिँ पौडी खेल्न जानेका हुन्छन्। अब उनी पौडी खेल्न जानेका हुन्छन्, हामीले चाहिँ उनलाई पौडी खेलेको दक्षताको सक्षमताको हामीले उनलाई प्रमाणपत्र दिन सक्दैनौँ है। र उनी दक्ष छन्, एउटा क्षेत्रमा उनी चाहिँ दक्ष भइसकेका छन्, उनी सक्षम भइसकेका छन्, तर त्यसको प्रमाणपत्र उनले हामीबाट पाउन सक्दैन। अब त्यो दक्षता उनमा भएको दक्षता चाहिँ प्रयोग हुन पाइरहेको हुँदैन। आज हामी चाहिँ धेरै ठाउँमा सहरी क्षेत्रहरूमा रिसोर्टहरू हुन्छ, राम्रो राम्रो चाहिँ होटलहरू हुन्छ, त्यहाँ स्विमिङ पुल अनिवार्य छ। त्यो स्विमिङ पुलमा अब तपाईँको पैसावाला गएर त्यहाँ स्विमिङ गर्ने हो, तर त्यहाँ अब स्विमिङ सिकाउने क्रममा अथवा त्यहाँका जोखिमहरूलाई बचाउने क्रममा एउटा प्राविधिक, दुई चारवटा प्राविधिक हुन्छन् जो सेफ्टीको लागि हुन्छन् त्यहाँ। ती प्राविधिक ल्याउनको लागि हामीले अब जस्तो प्रमाणपत्र पाएका छैनौँ, तर यदि ती हाम्रो गाउँका बच्चाहरूलाई ल्याएर त्यहाँ राख्ने हो भने उनले मजाले सिकाइदिन्छन्, कुनै प्रकारको खतरा हुँदैन, सबै सिकाउँछन्, जानेका हुन्छन्। र तिनीसँग एउटा चाहिँ दक्षताको प्रमाणपत्र यदि हामीले विद्यालयबाट दिन सक्ने हो भने उनी चाहिँ सजिलैसँग एउटा जो रोजगार पाउन सक्छन्, जो चाहिँ
यसको भनौँ विद्यालयमै चाहिँ यो स्विमिङ सम्बन्धी बच्चाहरू नै सानै उमेरदेखि त्यही स्थानीय लेभलमा केही उनीहरूले सिक्न खोजिरहेछ, त्यसलाई नै सिकाउनु पर्यो पाठ्यक्रममै।
हो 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 हामीले चाहिँ हामीले कुरा सिकाउन चाहन्छौँ, उनले सिकेका कुरालाई चाहिँ हामीले उजागर गर्न चाहँदैनौँ।
पाठ्यक्रम त्यही चिज
हामीले त उनले सिकिरहेका, आफसे आफ सिकिरहेका, आफ्नो विभिन्न वातावरणबाट उनले सिकिरहेका कुराहरूलाई हामीले उजागर गरेर उसलाई चाहिँ एउटा आधिकारिक एउटा निखारेर त्यसलाई एउटा आधिकारिकता बनाइदिने हो भने 10 कक्षा पास नगरेको बच्चाले पनि राम्रै स्यालेरी लिएर उसले आफ्नो जीवन आर्जन गर्छ।
त्यही त्यसलाई अलिकति राम्रो बनाइदिएर। हाम्रो चाहिँ भनाइ के भनेदेखि उनीहरू धेरै पढुन्, तर बिचमा पढाइ छोड्न पर्ने स्थिति भए तापनि उनीहरूले जानेको सिप चाहिँ स्कुलले राम्रो पोलिसिङ गरेर उसलाई सिकाइदियोस् उमेरमै, होइन।
हो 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 हो
र अर्को कुरो यो चाहिँ एउटा पक्ष भयो पाठ्यक्रमको कमजोरी। अरू चाहिँ विद्यालयमा हजुरले यति वर्षसम्म अध्यापन अरू के के यस्तो समस्या छ कि बर्दियामा हामीले चाहिँ यी चिजहरू समस्या सल्भ गऱ्यो भने एउटा सरकारी विद्यालयहरू, सामुदायिक विद्यालयहरूको उन्नति हुन्छ र विद्यार्थीहरूले बढीभन्दा बढी सुविधा पाउँछन् र उनीहरूको शिक्षा हासिल गर्ने इच्छा पुरा हुन्छ।
हो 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 हो। अहिले हामी विद्यालयभित्र वास्तविक भन्ने हो भने चाहिँ महत्त्वपूर्ण पाटो भनेको विद्यार्थी हो। विद्यार्थी छ भने विद्यालय छ, शिक्षक छ। हामी विद्यालयको भौतिक संरचनातिर ध्यान दिएका हुन्छौँ। जहाँ विद्यालयको भौतिक भवनहरू राम्रो बनेका छन्, चिटिक्क बनेका छन्, ओहो यो बहुत राम्रो स्कुल। तर त्यो दोस्रो पाटो, पहिला त विद्यार्थी हुनु पर्यो। विद्यार्थी नै छैन, भवन छ, शिक्षक छ, विद्यार्थी नै छैन। विद्यार्थी किन छैन? किनकि विद्यार्थीको रुचिको विषय त्यहाँ छैन। विद्यार्थीले सिकेको छ घरबाट पौडी खेल्न, उसले सिकेको छ रुख चढ्न, उसले सिकेको छ माछा समात्न, हैन? अथवा उसको अब स्थानीय स्तरमा के छ त्यो उसले सिकेको हुन्छ, त्यो जानेको छ उसले, त्यस सम्बन्धी त्यहाँ केही कुरै हुँदैन। उसले खेलकुदमा जानेको छ है, रेसमा एकदम राम्रो छ, घरमा अभ्यास गर्छ, अरूले देख्छ, दौड्छ, त्यो फिल्महरूमा विभिन्न किसिमका आजकल मिडियाबाट आउँछ, त्यो समय हेरेर उसले रेस गर्न जानेको छ। तर रेसको प्रदर्शन कहिले हुन्छ? सालमा कहीँ एकपटक हुन्छ।
है। यस्ता यस्ता तमाम किसिमका कुराहरू छन् जो उसको रुचिको विषय त्यहाँ पाइएको हुँदैन र ऊ एउटा जबरजस्ती गाउँ घरबाट पठाइएको हुन्छ र ऊ गएको हुन्छ, बसेको हुन्छ, समय पास गर्छ, मन लाग्दैन भनेपछि ऊ गइछ। मैले एक आध विद्यार्थी यस्तो पनि भेटाएँ, उनीहरूसँग कुरो गर्दाखेरि उनले के भन्यो भनेपछि बडा मलाई एउटा आफै यो हाँसो पनि लाग्यो, अप्ठ्यारो पनि लाग्यो र वास्तवमा हामी कहाँ छौँ भन्ने जस्तो पनि लाग्यो। त्यो बच्चाले के भन्यो भने, सर म त आफ्नो उमेर पुरा गर्दैछु रे, मेरो उमेर पुरा भइसकेपछि म त कमाउन जाने हो रे, म अहिले बच्चा छु, अहिले म जान सक्दैन, म त आफ्नो उमेर पुरा गर्दैछु भनेपछि उसलाई पढाइप्रति रुचि नै छैन। उसले सोचे जस्तै भने सानो बच्चा, 4 कक्षाको बच्चा, 14 वर्षको बच्चा रहेछ, उसले म 16 वर्ष भएपछि म बाहिर कमाउन जाने हो रे भन्छ। भनेपछि त उसलाई रुचि नै छैन पढाइमा, उसले त आफ्नो उमेर पुरा गर्दैछ। ठिक छ, उसले उमेर पुरा गर्दैछ भने उमेर पुरा गर्ने बिचमै उसले जानेको, उसले रुचिको विषयलाई फोकस गरेर विद्यालयभित्र एउटा अलग एउटा बाउन्ड्री राखेर खेलको बारेमा जानेको छ भने खेलमा उसलाई दिने टाइम दिने, ल तिमी खेल।
मतलब यो एउटा चाहिँ विद्यार्थी एउटा इम्पोर्टेन्ट भयो। सरकारी विद्यालयमा विद्यार्थी नै पढ्दैनन्, विद्यार्थी नै आउँदैनन्, किन रुचिको विषय भएन भन्नुभयो। एउटा चिज पाठ्यक्रममा त्यहाँका लोकल लेभलका जुन चिज सिकिरहेको छन् त्यही चिज हाल्यो भने एक त ज्ञान पाउने, एक त चाहिँ विद्यालयको लेभलबाट नै हामीले सिकाउने मौका पाउने भयो। अर्को कुरो चाहिँ अरू के चिज हजुरले चाहिँ अहिले आफ्नो विद्यालयमा, जस्तो अहिले कुन विद्यालयमा हजुर रहनु?
म अहिले बर्दिया जिल्लाको बार बर्दिया नगरपालिका वार्ड नम्बर 1 सरस्वती मावि जमुनियामा छु।
बार बर्दिया सरस्वती माविमा आज सरस्वती पूजा हो है, हजुरलाई पनि सरस्वती पूजाको एकदम धेरै धेरै शुभकामना दिन चाहन्छु है।
हजुर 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 हजुर, धन्यवाद धन्यवाद धन्यवाद। ल हस्।
र यो सरस्वती माविमा हजुरले यति समय अध्यापन गर्नुभयो, हजुरको यो सोचाइ रहेछ, हजुरले आफ्नो सोचाइ केही यसमा लागू गर्नुभयो विद्यार्थीमा सुधार ल्याउनलाई, विद्यालयमा सुधार ल्याउनलाई?
हजुर नै हामी प्रयासमा लागिरहेछौँ, प्रयासमा गरिरहेछौँ। यो हामी चर्चामा पनि लिएर राखेका हुन्छौँ, गरिरहेका हुन्छौँ, तर अब त्यति सोचे जस्तो गर्न सकिँदैन, गर्न नसकेको हुनाले त्यसलाई चुनौतीमा मैले राखेको हो, यसलाई गर्न नसकेको।
ए, र यो हजुरले भन्न खोजेको त राम्रो विषय छ। यो चिजलाई तपाईँले आफ्नो लेभलमा अहिले एनजिओ आइएनजिओहरू थुप्रै छन्, बर्दियामा पनि विभिन्न सरकारी निकाय होलान् जुन शिक्षालाई चाहिँ हेल्प गर्नलाई जागरुक होलान्, यो सचेत समाज भन्ने, नागरिक समाज भन्ने विभिन्न सङ्घ संस्थाहरू छन्, उहाँहरूलाई यस्तो कुरा राख्नुभएको छ कि नै कि यहाँका विद्यालय र विद्यार्थीलाई चाहिँ कसरी चाहिँ राम्रो शिक्षा दिन सक्ने हो भनेर केही कुराहरू पनि?
नै मैले त्यस्तो अब यस्तो छ कि अब हाम्रो अनुसार एनजिओहरू आउँदैन। एनजिओहरू पनि एउटा भागभन्डा लिएर बसेका हुन्छन्, उनको आफ्नो शिक्षा क्षेत्रमा काम गर्नेले शिक्षा क्षेत्रमा काम गर्छन्, विभिन्न सेक्टरमा काम गर्ने एनजिओहरू हुन्छन्, उनीहरू पनि आइएनजिओबाट सेटिङ गरेका हुन्छन्, बजेट चाहियो उनलाई, र उनले आफै एउटा कार्यक्रम बनाउँछन्। अब उनले आफ्नै हिसाबले स्टडी गरेर आफ्नै हिसाबले कार्यक्रम बनाउँछ, उनले आफ्नो कार्यक्रम मात्रै फलो गर्छन्। हामीले उनको कार्यक्रमबाट केही सपोर्ट पाएका हुन्छौँ, धेरै केही न केही त पाएकै हुन्छौँ। भनौँ कि अब त्यो क्षेत्रमा जो जसले सहयोग गर्छ सबैबाट केही न केही सहयोग भएकै हुन्छ। तर हाम्रो अनुसार उनले आफ्नो कार्यक्रम बनाएका हुँदैन कि उनले आफ्नो बनाएको कार्यक्रम हाम्रो फलोअप गर्छन्। र त्यसले गर्दा के हुन्छ भने हामीले उहाँहरूलाई सहयोग गर्ने, उहाँहरूले हामीलाई सहयोग गर्ने, यसै एकअर्काले सहयोग गर्ने, सहयोग गरेको देखिन्छ, तर हामीलाई चाहिएको चिज उहाँले दिन सक्नुहुन्न। हुन्छ सर, हामीलाई चाहिँ कलेक्सन गर्छौँ, हामी कुरो राख्छौँ भनेर भन्नुहुन्छ, तर उहाँहरूको आफ्नै डिजाइन हुन्छ, आफ्नै डिजाइनबाट उहाँहरू जानुहुन्छ, उहाँहरूको डिजाइनबाट पनि राम्रो छ।
यसरी भनेपछि हजुर
जस्तै अहिले प्रारम्भिक पढाइ कार्यक्रमबाट चालु भएछ कक्षा 1, 2, 3 मा, यो चाहिँ एकदमै प्रभावकारी छ। वास्तवमा यो कुराहरूलाई अलिकति पहिलेदेखि गर्नुपर्ने, तर अब अहिले उहाँहरूको स्टडीबाट यो चाहिँ आयो, यसले धेरै प्रभाव गरेको छ। तर यसबाट के छ भने चाहिँ एउटा पाटो अध्ययनको पाटो मात्रै, बच्चा चाहिँ पढ्न सक्ने बनाउने मात्रै भएको छ र यसको सुरुवात यहाँ हुँदैछ।
एउटा अर्को कुरो, हजुर अर्को कुरा तपाईँ चाहिँ एकताका पतञ्जलीमा योगाको पनि प्रशिक्षक हुनुहुन्थ्यो, आचार्य हुनुहुन्थ्यो भन्ने मैले सुनेको छु।
हजुर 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 हजुर
यो चाहिँ जस्तो बच्चाहरूलाई चाहिँ योगा र प्राणायाम र विभिन्न चिजहरू यदि सानै उमेरदेखि हामीले सिकायौँ भने पछि गएर बच्चाहरूलाई डिप्रेसन नहुने, अप्ठ्यारो नहुने, उनीहरूको मेमोरी पावर बढ्ने, उनीहरूभित्र एउटा एक किसिमको आनन्दित सरल स्वभावमा डेभलप हुने भनिन्छ। यो चिज तपाईँले जुन आफूले सिक्नु भएको छ नि, यसलाई पनि स्कुलमा केही लागू गर्ने कुनै प्रयत्न गर्नुभएको छ?
हो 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 हो, एकदम राम्रो कुरो, हजुरको एकदम राम्रो कुरो। यो चाहिँ शिक्षाको एकदमै अनिवार्य पाटो हो। जस्तै हामीले यो योग अभ्यास गर्दाखेरि हामीले प्राणायाम र व्यायाम दुईवटा पाटो गर्छौँ। जस्तै आजकल हामीले हाम्रो शरीरमा अथवा अब वैज्ञानिकता हिसाबले हामीले आजकलको युगमा आइटीको बढी प्रयोग हुन्छ। आइटीको भाषा प्रयोग गर्दाखेरि सफ्टवेयर र हार्डवेयर भनिन्छ। हाम्रो शरीरमा पनि सफ्टवेयर भनेको बाहिरिया जुन भौतिक शरीर हो, हार्डवेयर र सफ्टवेयर भनेको हाम्रो भित्रका मनका कुराहरू, इन्द्रियहरू, यो चाहिँ सफ्टवेयर हो। यी सबैलाई सफ्टवेयर र हार्डवेयर दुइटैलाई एउटा योगाभ्यासबाट तन्दुरुस्त गर्ने, स्वस्थ गर्ने उपाय योगाभ्यास हो। त्यसको लागि के छ भने हामी बच्चाहरूमा गर्नुपर्ने भन्दा पनि हामी पहिला आफूमा गर्नुपर्ने हुन्छ। बच्चा त हामीबाट सिक्ने हो। हामीले कुनै पनि कुरा गर्छौँ।
होइन, जस्तो स्कुल लेभलमा होइन, सानो जस्तो सानो धेरै सानालाई त गराउन सकिन्न, जस्तो 5-6 वर्षदेखि होइन वा 2-3 क्लासदेखिका बच्चाहरूलाई।
हजुर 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 नै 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 गराउन सकिन्छ। 5 वर्षदेखि नै गराउन सकिन्छ। जहाँ जतिखेर उनको शारीरिक विकास भइरहेको हुन्छ त्यतिखेर उनलाई गराउन सकिन्छ।
अँ, अँ,
5 वर्षको उमेरबाटै गराउन सकिन्छ।
अँ,
त्यो हिसाबको उनको चाहिँ कोर्स हुन्छ, त्यति थोरै समयको कोर्स हुन्छ।
अँ,
उनलाई चाहिँ सफ्टवेयरभन्दा हार्डवेयरको बढी जरुरी हुन्छ, किनकि उनको शारीरिक विकास हुनुपर्ने अवस्था हो।
अँ, अँ,
ध्यान चाहिँ उनलाई ध्यान सिकाउनुपर्छ, किनभने विद्यार्थीलाई शिक्षकलाई ध्यान आवश्यक छ, एकाग्र मन एकाग्र गर्नको लागि त्यो एकदम आवश्यक छ।
उम्, उम्,
र शारीरिक विकास भएको हुनाले उनले चाहिँ व्यायाम बढी गर्नुपर्ने हुन्छ र व्यायाममा उनलाई रुचि पनि हुन्छ एउटा खेलको माध्यमबाट।
उम्। यो चिजलाई स्कुलमा चाहिँ लैजाने सिकाउने कुनै प्रयत्न गर्नुभयो कि नै?
हो, स्कुलमा मैले सुन्नुहोस्, स्कुलमा मैले प्रयास गरेँ, आज होइन धेरै लगभग 10-12 वर्ष पहिला मैले प्रयास गरेँ, क्लासै चलाएँ।
अँ,
जब सुरु सुरुमा पतञ्जलीमा लागेँ त्यतिखेर मैले अर्को ठाउँबाट सहयोगी टिचरहरू लगेर मैले चाहिँ क्लास चलाएँ। धेरै त्यहाँका प्रभावकारी हुनुभयो, गर्नुभयो, निरन्तरता दिन सकिएन है।
अँ, अँ,
र किताबहरू मैले पतञ्जलीबाट आफै गरेर कक्षा वाइजको, तर त्यो हिन्दी भाषामा थियो, 1 कक्षा 2 कक्षा प्रत्येक कक्षा वाइजको 1 देखि 5 कक्षासम्मकै त्यहाँ पाठ्यपुस्तक नै उपलब्ध गर्छ, बाकायदा चित्रसहित हो।
अँ, अँ, ए,
त्यो पनि मैले ल्याएँ, प्रयास गरेँ। तर त्यो के रहेछ भनेपछि बहुसङ्ख्यक समाज
उम्,
त्यहाँको
उम्,
हामीले प्रयोग गर्न नहुने चिजहरू जस्तै दारू खाइदिने, मासु खाइदिने, माछा खाइदिने है, यस्तो जो चाहिँ हामीले प्रतिबन्ध गर्छौँ त्यो कार्यक्रममा त्यो खानपिनले धेरै असर गर्छ।
उम्, उम्, उम्,
हाम्रो शारीरिक स्वास्थ्यको लागि खानपिनबाटै हो। यदि हाम्रो आचार विचार होइन, खानपिनमा शुद्धता छैन, उचित र अनुचित हामीले विचार गर्दैनौँ भने त हामीमा विकार आउँछ र त्यही विकारले हामीले चाहिँ अस्वस्थ बनाउँछ। त्यसोसले पहिला त त्यो शुद्ध गर्नु पर्यो। त्यसको लागि के हुन्छ, परिवेश शिक्षित जुन समाजको युवाहरू छन् ती सबै चाहिँ सचेत गराउन सक्नु पर्यो। त्यसमा चाहिँ म अलिक सकिएन, किनकि म एक्लै परेँ, त्यति पोजिटिभिटी त्यहाँको समुदायमा अलिकति छैन। यस्ता कुराहरू हुन्।
अँ, जस्तो यो योगाको पाटो भयो भनेपछि अहिले पनि हजुरले आफ्नो सरस्वती माविमा होइन चाहिँ भौतिक रूपमा होस् कि बच्चाहरूलाई अरू माध्यमबाट होस्, तपाईँले कसैले चाहिँ सहयोग गरिदियोस् भन्ने तपाईँको मनमा केही छ त्यस्तो?
हजुर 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 छ, त्यो कुरोहरू त धेरै छ, सहयोग त धेरै चिजको आवश्यक छ।
अँ,
तर अहिले हामीसँग जुन उपलब्ध
अँ,
छ त्यसलाई सदुपयोग गर्ने हो भने त हामीले आफै हरेक ठाउँबाट सहयोग मिल्छ, मिल्ने वातावरण बनाउनुपर्छ।
उम्,
हामीले सबभन्दा पहिला त विद्यालयमा भने नि मैले भौतिकै सबैले हेर्छन्, भौतिक चाहियो।
उम्,
खैर भौतिकको त अभाव छ, हाम्रो पनि अभाव छ, जहिले पनि अभाव छ।
उम्। विद्यार्थीको सङ्ख्या कति छ होला?
विद्यार्थी सङ्ख्या हाम्रो चाहिँ सन्तोषजनक। हामीले चाहिँ जहिले पनि मैले कुरा गर्ने गर्छु कि यो दुईवटा चिज सबैले पाउन गाह्रो हुन्छ।
हजुर। विद्या अँ,
एउटा चाहिँ विद्यालयमा एउटा चाहिँ विद्यार्थी हुनुपर्छ।
उम्,
विद्यार्थी अनुसारको यदि भवन बनाउनु पर्यो भने चाहिँ जग्गा हुनुपर्छ।
उम्, उम्, अँ,
हामीसँग जग्गा पनि छ है, हामीसँग जग्गा पनि पर्याप्त छ, 5 बिघा जग्गा छ।
उम्, अँ, धेरै
त्यो 5 बिघा जग्गाभित्र हामीले विद्यालय, कम्पाउन्ड, खेलकुद, पार्क, सरस्वती मन्दिर यावत कुराहरू, आवश्यक कुराहरू चाहिँ हामीले त्यसभित्र म्यानेज गर्न सक्छौँ।
उम्,
यो चाहिँ सबैसँग उपलब्ध छैन। कसैसँग कोठा छन्, विद्यार्थी छन्, हामीसँग विद्यार्थी छन्, जग्गा छ। अब हामीले आर्थिक सम्पन्नता हासिल गर्न सक्यौँ भने त हामीले आवश्यक खेलकुदका आइटमहरू अथवा बच्चाहरूलाई चाहिने ट्रेनिङहरू दिन वातावरण बनाउन सक्ने छ।
उम्।
त्यसको लागि अब 1-2 करोड कमसेकम पनि चाहिन्छ।
को DPR बनाएर हामीले काम गर्ने भनेपछि विद्यालय एउटा नमुना विद्यालय हुन्छ। किनकि अब त विद्यालयभित्र के छ भनेपछि सबै चिज छ, शिक्षा चाहिँ संस्कारिक शिक्षा छैन। अब संस्कृति हटिसक्यो, संस्कृति त्यसैबाट हराउन लाग्यो। अब बच्चाहरूलाई चाहिँ संस्कार सिकाइएन भने हामीलाई ठाडो हुन्छ।
ओमप्रकाशजीसित आज हामीले कुरा गर्न पायौँ, मलाई पनि धेरै खुसी लाग्यो। र हजुरको चाहिँ चाहना आफ्नो सरस्वती माविमा जुन राम्रो स्कुल, नमुना स्कुल बनाउने चाहना पुरा होस्। आज सरस्वती पूजाको दिन हजुरसँगको कुराकानी धेरै मिठो र राम्रो रह्यो। धन्यवाद ओमप्रकाशजी।
हस्, धन्यवाद हजुरलाई पनि त्यसको लागि।